नमस्ते भाइ बहिनीहरू, welcome to Pi Nepal. So आज फेरि पनि हामी चाहिँ आइओईका आज थर्ड सेट लिएर आएका छौँ। हामीले अलरेडी दुईटा सेट चाहिँ कम्प्लिट गरेर भिडियो चाहिँ अपलोड गरिदिएको छौँ यही युट्युब च्यानलमा। आज चाहिँ हामीले थर्ड सेट लिएर आएको छौँ है। र तिमीहरूलाई चाहिँ पहिला पनि मैले भनिदिएको छु कि के भन्छ, हामीले यस्ता जुन सेटहरू छ यो सेटहरूमा चाहिँ हामीले के भन्छ, हामीसँग जति आइओईका प्रिभियस इयर पिवाइक्युजहरू कलेक्ट भएको थियो, सरी पिवाइक्युजहरू जति कलेक्ट भएको थियो त्यो पनि हामीले इन्क्लुड गरेका छौँ। र के भन्छ, हामीसँग त बढी चाहिँ पिवाइक्युज नभएर जति पिवाइक्युज थियो त्यो इन्क्लुड गरेको थियो। साथमा चाहिँ हामीले त्यही फर्मेटमा चाहिँ पुरा जति हामीले चाहिँ के भन्छ पहिला प्रिभियस इयर्समा हामीलाई चाहिँ 20 मार्कको इङ्ग्लिसको चाहिँ क्वेसन आउने गर्थ्यो, अब चाहिँ हाम्रो के गरिदिएको छ 12 मार्कको त्यो जस्तोको त्यस्तै हुन्छ। अब चाहिँ जुन यो हाम्रो चाहिँ 8 मार्कको हुन्थ्यो त्यो अब चाहिँ हाम्रो 4 मार्कै हुन्छ। प्याटर्न चाहिँ अहिले पनि हाम्रो सेमै छ। पहिला चाहिँ 2 × 4 हुन्थ्यो, अब चाहिँ 1 × 4 गरेर चाहिँ हाम्रो 4 मार्कको गरिदिएको छ। अनि त्यही भएर टोटल मार्क्स चाहिँ अहिले हाम्रो भइसकेको छ कति भनेपछि 12 + 4 गरेर हाम्रो चाहिँ अब इङ्ग्लिस चाहिँ हाम्रो 16 मार्कको आउन थालेछ। प्याटर्न र क्वेसनको लेभल चाहिँ सबै सेम छ। पहिला चाहिँ हाम्रो 140 मार्कको चाहिँ इक्जाम हुन्थ्यो, अब चाहिँ हाम्रो 100 मार्कको हुन्छ, जसले गर्दा हरेक क्वेसन चाहिँ अब 1 मार्किङको मात्र आउँछ है। लेभल र क्वेसन चाहिँ सबै सेमै हुन्छ है। सो त्यति हामीलाई थाहा छ। सो यस्ता चाहिँ हामीले के भन्छ टोटल चाहिँ के भन्छ पुरा हामीले पिवाइक्युजहरू प्रिभियस इयरका पिवाइक्युजहरू पनि मिलाएर केही जस्ता अब हामीलाई त जति क्वेसनहरू थियो त्यो त हाम्रो के भन्छ मेमोरी बेस क्वेसनहरू हुन्छ। सो त्यस बेसमा चाहिँ हामीले क्वेसनहरू मिलाएर सेम आइओईको फर्मेटमा जस्तो क्वेसनहरू आउँछ आइओईको फर्मेटमा हामीले टोटल 50वटा सेट बनाएको छु। तिमीहरूलाई चाहिँ पहिला पनि मैले हेराइदिएको छु, हरेक भिडियोमा मैले पहिला पनि भनिदिएको थिएँ। त तिमीहरूको चाहिँ डाउट फेरि फेरि वाट्सएपमा तिमीहरू धेरै सोधिरहेको थियो, त्यही भएर चाहिँ फेरि म एकपल्ट भनिदिरहेको छु। हामीले यस्ता 50वटा सेट बनाएको छौँ र यो 50वटा सेट एक्सेस गर्नलाई तिमीहरूलाई चाहिँ के भन्छ डिस्क्रिप्सनमा एउटा गुगल फर्मको लिङ्क दिएको हुन्छ। त्यो गुगल फर्मको लिङ्क चाहिँ यस्तो हुन्छ है, एकछिन है। तिमीहरू गुगल फर्म डिस्क्रिप्सनमा जुन लिङ्क दिएको हुन्छ त्यसमा चाहिँ तिमीलाई यस्तो गुगल फर्म खुल्छ है। त्यो गुगल फर्ममा भनेको छ कि तिमीलाई चाहिँ त्यो 50वटा जुन सेट छ त्यस चाहियो भने तिमीलाई चाहिँ के भन्छ यहाँ you need to pay 100 rupees भनेर चाहिँ भनिदिएको छ है। र केही समस्या आयो भने चाहिँ तिमीलाई यहाँ वाट्सएपको कन्ट्याक्ट नम्बर दिएको छ र इमेल पनि दिएको छ। केही समस्या आयो भने तिमीहरू त्यहाँ इमेल गर्न सक्छौ है। र त्यसमा चाहिँ कसरी पेमेन्ट गर्छौ के के गर्छौ भने चाहिँ तिमीलाई यो गुगल फर्म फिल गर्नुपर्ने हुन्छ। यहाँ आफ्नो नाम लेख, यहाँ चाहिँ जुन इमेलमा चाहिँ तिमीलाई त्यो डकुमेन्ट चाहियो त्यो इमेल लेख, यहाँ चाहिँ वाट्सएप नम्बर पनि लेख। त्यसपछि कुन मेथडबाट तिमी पे गरिरहेको छौ त्यो जुन 100 रुपिस भनेको छ यो तिमीहरूलाई पर्छ, त्यो कुन मेथडबाट चाहिँ तिमी पे गर्छौ। इफ ई सेवाबाट पे गर्छौ भनेपछि ई सेवा क्युआर स्क्यान गरेर गर्न सक्छौ, नभए यहाँ नम्बर दिएको छ नम्बरबाट गर्न सक्छौ। खल्ती भएपछि खल्ती गर, नभए मोबाइलबाट गर्नु छ मोबाइलबाट पनि गर्न मिल्छ, मोबाइल ब्याङ्किङबाट पनि गर्न मिल्छ है। यहाँ चाहिँ कुन डेमा तिमी पेमेन्ट गरिरहेछौ र त्यो पेमेन्ट गरेको नि स्क्रिनसट र त्यो पेमेन्ट रिसिप्ट जुन हुन्छ त्यो यहाँ अपलोड गरेर सबमिट गर्दा विदिन 24 our तिमीहरूनिर चाहिँ त्यो एक्सेस पाइहाल्छौ है। सो यति नै, किनकि तिमीहरूले यो धेरैपल्ट चाहिँ सोधिरहेको थियो हामीहरूले चाहिँ कसरी इनरोल हौँ कसरी इनरोल हौँ भनेर, अनि त्यही भएर चाहिँ मैले यो भनिदिएँ है। र यो 50वटा जुन सेट बनाएको छ हामीले, कहाँ छ 50वटा सेट एकछिन है, जुन यो 50वटा जुन सेट छ यो सबै चाहिँ पुरा टोटल एक्ज्याक्टली आइओईको फर्मेटमा छ है। यति मात्र फरक छ कि पहिला चाहिँ हाम्रो के भन्छ यो जुन सेट बनाएको छ त्यसमा चाहिँ हामीले लेखेको छौँ कि के भन्छ यहाँ चाहिँ सेट एकछिन जुन सेट बनाएको छ त्यसमा चाहिँ फुल मार्क यहाँ चाहिँ मार्क्स 20 लेखाएको छ, त्यो अब चाहिँ 20 नभएर चाहिँ 16 भइदिन्छ। बाँकी सबै क्वेसनको फर्मेट हरेक कुरा लेभल त्यही सेमै छ मात्र, किनभने चाहिँ अस्ति भर्खर नोटिस आएको थियो कि अब 140 मार्कको होइन अब 100 मार्कको मात्र हुन्छ। त्यही भएर चाहिँ जति 2 मार्किङ क्वेसन छ त्यो पनि अब 1 मार्किङमै आउँछ है, मार्क्समै अब आउँछ है। 2 मार्किङ क्वेसन पनि अब 1 मार्क्समै आउँछ। सो अब चाहिँ तर टाइम र त्यो लेभल चाहिँ अहिले पनि सेमै हुन्छ। सो अब हामी यति कुरा भयो, यति कुरालाई हटाऊ। अब चाहिँ हामी क्वेसन सल्भ गर्नतिर लागौँ है। सो क्वेसन सल्भ गर्नतिरलाई अनि राम्ररी चाहिँ बुझ्नलाई मैले सबै क्वेसनलाई चाहिँ स्लाइड फर्ममा हालेको छु कि हामीलाई इनफ स्पेस भेटोस् भनेर है। सो स्लाइडमा चाहिँ जाउँ त हामी। सो यहाँदेखि अब चाहिँ हामी स्लाइडमा जाउँ है। सो यहाँ चाहिँ फर्स्ट क्वेसन के छ हाम्रो, the phonic transcription of the word ship भनेर भनेको छ, यसको फोनिक ट्रान्सक्रिप्सन भनेको छ है। यहाँ चाहिँ राम्ररी हेरौँ त, यसमा चाहिँ पहिला हामीलाई चाहिँ के दिएको छ हेर त, वर्डको के छ सिप छ है, सिप छ। सिपमा चाहिँ हेर त हामीले चाहिँ राम्ररी पढौँ भनेपछि सिप एसएचलाई चाहिँ हामी कसरी डिनोट गर्छौँ जब फोनिक ट्रान्सक्रिप्सन गर्छौँ भनेपछि एसएचलाई चाहिँ हामीले यसरी यो वर्डले एसएचलाई चाहिँ रिप्लेस गर्ने गर्छौँ, यसलाई चाहिँ हामीले के भन्छ यो वर्डले रिप्लेस गर्ने गर्छौँ एसएचलाई। त्यसपछि के छ हाम्रो ईलाई चाहिँ हामीले केबाट के भन्छ रिप्लेस गर्ने गर्छौँ भनेपछि हामीले ईलाई चाहिँ हामीले रिप्लेस गर्ने गर्छौँ हामीले आईसँग, र त्यसमा चाहिँ हामीले दुईवटा डट दिन्छौँ जब चाहिँ ई आउँछ, किनभने त्यसको चाहिँ वर्ड जब चाहिँ हामी प्रोनाउन्स गर्छौँ भने चाहिँ हाम्रो ई आउँछ के मतलब अलि चाहिँ त्योमा स्ट्रेस जान्छ के, अनि पी जस्ताको त्यस्तै आइदिन्छ है।
सो यसको चाहिँ अब हाम्रो फोनिक ट्रान्जिसन के भन्छ ट्रान्सक्रिप्सन लेख्दा चाहिँ हाम्रो के भइदिन्छ, यो जुन हाम्रो जस्तो छ यो सबैलाई चाहिँ हामीले एउटैमा लेख्नुपर्ने हुन्छ, पी आइदिन्छ, यो आइदिन्छ है। यहाँबाट चाहिँ हामीले के थाहा भयो कि अप्सन सी चाहिँ हाम्रो, अप्सन सी होइन, हाम्रो अप्सन बी चाहिँ हाम्रो राइट हुन्छ। तर अब यो सिप छ तब त हाम्रो अप्सन के भन्छ बी चाहिँ राइट छ। इफ हामीले चाहिँ एसएचआइपी दिदियो भने चाहिँ यो केसमा चाहिँ हाम्रो के हुन्छ भन त, अहिले पनि हाम्रो के छ एसएचको चाहिँ हाम्रो के भइदिन्छ, एसएचको चाहिँ हाम्रो सेम यही हुन्छ है, सरी एकछिन है, एसएचको अहिले पनि हाम्रो चाहिँ के हुन्छ, एसएचको अहिले पनि हाम्रो यसले डिनोट गर्छौँ। अब यहाँ चाहिँ आई जुन हुन्छ त्यो चेन्ज नभएर, किनकि आई साथ आई हाम्रो स्ट्रेस गरिरहेको छैन भनेपछि आई जस्ताको त्यस्तै हुन्छ, त्यस्तै के हुन्छ पी पनि हाम्रो जस्ताको त्यस्तै चेन्ज हुन्छ है। सो यसको चाहिँ ट्रान्जेक्सन, यो सिपको चाहिँ ट्रान्जेक्सन हाम्रो चाहिँ के भइदिन्छ, यस सरी यो यस होइन, यो सिपमा चाहिँ हाम्रो आइदिन्छ यो वाला आई, यो वाला चाहिँ आइदिन्छ है। इफ यो सिप दिएको भए हाम्रो चाहिँ कुन अप्सन राइट हुन्थ्यो भनेपछि हाम्रो अप्सन ए चाहिँ राइट हुन्थ्यो है। सो योमा कन्फ्युज नहुनु होला। त्यस्तै हो नेक्स्ट क्वेसन हेरौँ त। यहाँ चाहिँ के भनेको छ, the number of student है, the number of students भनिदिएको छ भनेपछि यो हेर त, नम्बर अफ स्टुडेन्ट्स हामीले जहिले पनि के लेख्छौँ, जुन नम्बर अफ स्टुडेन्ट हुन्छ, यो जुन नम्बर अफ स्टुडेन्ट हुन्छ यो सिङ्गुलरलाई चाहिँ हामीले के भन्छ डिनोट गर्छ है। नम्बर अफ स्टुडेन्ट जहिले पनि हाम्रो सिङ्गुलरलाई डिनोट गर्छ है, सिङ्गुलरलाई डिनोट गर्छ। सिङ्गुलरलाई डिनोट गर्छ भने योसँग चाहिँ हामीले सिङ्गुलर भर्ब लिन्छौँ। सिङ्गुलर भर्ब चाहिँ हाम्रो योमा चाहिँ के दिएको छ हेर त, इज छ है, बाँकी सबै चाहिँ हाम्रो प्लुरल छ। भनेपछि the number of students is increasing भइदिन्छ है। त्यस्तै नेक्स्ट क्वेसन हेरौँ त, Choose the correct passive voice भनेर भनेको छ। अनि प्यासिभ भोइस भनेको छ भनेपछि यो क्वेसन राम्ररी हेरौँ त हामीले चाहिँ के फर्मेटमा दिएको छ, they are building a new bridge. यो चाहिँ हाम्रो के छ, प्रेजेन्ट कन्टिन्युस टेन्स छ, प्रेजेन्ट कन्टिन्युस टेन्स छ, कन्टिन्युस टेन्स छ, प्रेजेन्ट कन्टिन्युस टेन्स छ भनेपछि यसको चाहिँ हाम्रो के भइदिन्छ, के भन्छ प्यासिभ के भइदिन्छ, object plus is are plus being plus past participle, मतलब V3 हामी भनिदिन्छौँ है। हाम्रो यो हुन्छ भनेपछि अब्जेक्टिभमा के छ हेर त, के भन्छ न्यू ब्रिज भइदिन्छ, मतलब अ न्यू ब्रिज चाहिँ हाम्रो अब्जेक्ट हुन्छ भनेपछि अ न्यू ब्रिज। अब हेर त अ न्यू ब्रिज छ भनेपछि अब चाहिँ यहाँबाट हाम्रो चाहिँ के भइदिन्छ, a new bridge is being, अब चाहिँ यहाँ चाहिँ हाम्रो के छ बिल्डिङ छ भनेपछि त्यसको बिल्ड भइदिन्छ है, यो आइएलटी बिल्ड है। सो हाम्रो केबाट मिलिरहेको छ, a new bridge is being build, so a new bridge is being build, option B चाहिँ हाम्रो राइट हुन्छ। हामीले चाहिँ जस्ट अलि स्ट्रक्चर बुझ्नुपर्ने हुन्छ। त्यस्तै नेक्स्ट क्वेसन हेरौँ त, यहाँ चाहिँ के भनेको छ, चेन्ज इन्टु इन्डाइरेक्ट स्पिच भनेर चाहिँ हाम्रो डाइरेक्ट स्पिच दिएको छ। He said alas, alas चाहिँ हाम्रो के छ हेर त, अलास एउटा चाहिँ हाम्रो कुन वर्ड छ भनेपछि इन्ट्रोडक्सन छ है, इन्ट्रोडक्सन के भन्छ इन्टरजक्सन छ, IERJ interjection छ है। इन्टरजक्सन छ भनेपछि यो चाहिँ हाम्रो के रिप्रेजेन्ट गरिरहेछ भनेपछि यो राम्ररी हेरौँ त, अलास, अलासमा चाहिँ के भन्छ यो चाहिँ हाम्रो एउटा के भन्छ मतलब सरोलाई रिप्रेजेन्ट गर्दै गर्छ है, मतलब हाम्रो दुःखलाई चाहिँ रिप्रेजेन्ट गर्छ। भनेपछि यसलाई चाहिँ हामी कसरी हामीले चाहिँ यसलाई के भन्छ सरी यसलाई चाहिँ हामी कसरी इन्डाइरेक्टमा चाहिँ चेन्ज गर्छौँ भनेपछि हामीले के लेख्छौँ भनेपछि he सेडमा भइदिन्छ एक्सक्लेम्ड विथ सरो है, सरो। त्यसपछि हामी के लेख्छौँ that, that त हुँदै गर्छ, I'm undone भनिदिन्छ भनेपछि के भन्छ I'm छ भनेपछि आईलाई चाहिँ हामी he लगिदिन्छौँ, he was undone. So हाम्रो के भइदिन्छ अप्सन बी चाहिँ हाम्रो राइट हुन्छ ल। त्यस्तै अब हामी चाहिँ नेक्स्ट क्वेसन हेरौँ त, what is the synonyms of the word obsolete है। सो अब्सोलेट मतलब के हुन्छ भनेपछि हामीलाई अब्सोलेट मतलब हुन्छ something no longer in use भनेर भन्ने गर्छ है, something no longer in use मतलब जुन चाहिँ युजमा छैन अब है, मतलब अहिले चाहिँ हामी त्यो केही कुरा जुन छ त्यसलाई चाहिँ हामी युज गरिरहेको छैनौँ, मतलब अब त्यो त्यति इफेक्टिभ छैन युज गर्नलाई है। सो त्यसलाई चाहिँ हामी भन्छौँ अब्सोलेट भनेर भन्ने गर्छौँ है। त अब्सोलेट भनेको something no longer in use भनेको यहाँबाट चाहिँ कुन मिलिरहेको छ, रिसेन्ट मिल्दैन, यहाँ चाहिँ आउटडेटेड चाहिँ बेस्ट के भन्छ हामीलाई म्याच गरिरहेको छ है। त्यस्तै नेक्स्ट क्वेसन हेरौँ त। ड्यास के भन्छ, I dash him since we met a year ago है। सिन्स छ भनेपछि हामीले चाहिँ के बुझ्छौँ भनेपछि जब चाहिँ हामी सिन्सलाई हेरिहाल्छौँ भने सिन्सले के रिफर गर्छ, refer to the action that began in past and continues to the present है, the present. जुन एक्सन चाहिँ पास्टमा स्टार्ट भएको छ तर त्यो अहिले पनि कन्टिन्युस छ भने त्यसलाई चाहिँ हामी सिन्समा चाहिँ के भन्छ, सिन्सले हामीलाई चाहिँ के भन्छ रिप्रेजेन्ट गर्दै बस्छ है। योमा चाहिँ हामीले यस्ता केसमा चाहिँ हामीले के गर्छौँ भनेपछि हामीले सिन्सहरू हेरेपछि हामीले प्रेजेन्ट पर्फेक्ट टेन्समा युज गर्ने गर्छौँ है। Present perfect tense, present perfect टेन्समा जान्छु भनेपछि यहाँ चाहिँ प्रेजेन्ट पर्फेक्ट टेन्समा जान्छु भनेपछि हाम्रो चाहिँ के आइदिन्छ हेर त, I did not यो पास्टमा गइदियो, I haven't भइदिन्छ, I hadn't यो त पास्टमा छ, I don't हुँदैन त, I haven't seen हिम भइदिन्छ, किनकि प्रेजेन्ट पर्फेक्टमा लग्नुपर्ने हुन्छ भनेपछि हामीले I haven't cinema चाहिँ जानुपर्ने हुन्छ। त्यस्तै अब चाहिँ हामी नेक्स्ट क्वेसन हेरौँ त, के भनेको छ, if I had known, अच्छा if I had known you were coming. अब यो हेर त, यो राम्ररी चाहिँ हेरौँ है, इफवाला फर्मेटमा छ। हामीले चाहिँ कुन अब इफवाला फर्मेट हेरेर नै हामीले के पढाएको छ भनेपछि त्यसलाई बुझ्नु कि कुन कन्डिसनल के भन्छ सेन्टेन्स छ भनेपछि इफवाला कन्डिसन छ, त्योमा अर्को कन्डिसन पनि कामा लगाएर जोडेको छ भनेपछि अर्को सेन्टेन्स पनि जोडेको छ भने यो हाम्रो थर्ड कन्डिसनल सेन्टेन्सलाई डिनोट गर्छ है, सेन्टेन्सलाई डिनोट गर्छ। थर्ड कन्डिसनल सेन्टेन्सलाई जब डिनोट गर्छ भनेपछि यो केसमा चाहिँ हामीले के गर्छ, यहाँ चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, अब थर्ड कन्डिसनल सेन्टेन्समा चाहिँ हामीले के गर्छौँ भनेपछि यसको स्ट्रक्चर के हुन्छ, if plus past perfect, if plus past perfect, if plus past perfect अनि त्यसपछि कामा लगाएर अर्को चाहिँ सेन्टेन्स लगाउनु पर्ने हुन्छ। If plus past perfect मतलब एउटा चाहिँ कुनै स्टेटमेन्ट हुन्छ, त्यसपछि चाहिँ हामी जान्छौँ subject plus would have plus V3 है, हामी जान थाल्छौँ, मतलब पास्ट पार्टिसिपल हामी दिने गर्छौँ है। सो अब चाहिँ यहाँ हेरौँ त, के भन्छ, if I had भनेर पास्ट पर्फेक्टवाला चाहिँ फर्मेटमा गएकै छ पास्ट पर्फेक्टमा भनेपछि अब अर्को सेन्टेन्समा हेर्नुपर्छ I would have V3 भनेर, वुड have के भन्छ बार्क्ड भनेर, sorry would have baked cake भनेर चाहिँ हाम्रो यहाँ म्याच गरिहाल्छ है। हेर त, सब्जेक्ट प्लस वुड have है, सब्जेक्ट प्लस वुड have अर्को सेन्टेन्समा चाहिँ के लगाउनु पर्ने हुन्छ, वुड have plus V3 को फर्मेटमा जान्छ, किनभने हेर त फर्स्ट सेन्टेन्समा के हुन्छ, if plus past perfect, if plus past perfect के भन्छ यो फर्मेट चाहिँ हाम्रो मिलिरहेछ, if plus past पर्फेक्टको चाहिँ फर्मेट मिलिरहेछ। अर्कोमा चाहिँ के भइदिन्छ, subject plus would have plus V3, subject plus subject I छ, वुड have भइदिन्छ, I would have, त्यसपछि के भन्छ बेकको चाहिँ V3 के भइदिन्छ हाम्रो बेक्ड अ केक। सो हाम्रो चाहिँ यहाँ के भइदिन्छ वुड have baked भनेर चाहिँ अप्सन सी चाहिँ राइट हुन्छ है। त्यस्तै चाहिँ हाम्रो नेक्स्ट क्वेसन हेरौँ त, के भन्छ the items to buy के भन्छ bite the bullet means, to bite the bullet मिन्समा हाम्रो के हुन्छ भनेपछि टु बाइट the bullet कहाँ छ हाम्रो, टु बाइट the बुलेटको चाहिँ खासमा के हुन्छ भनेपछि हामीले चाहिँ कुनै के भन्छ डिफिकल्ट सिचुएसनलाई चाहिँ के भन्छ फेस गर्ने कुरा गर्छ के, मतलब यसलाई चाहिँ हामी भन्न सक्छौँ कि टु फेस डिफिकल्ट सिचुएसन, के भन्छ करेजली, विथ करेजली भन्न सक्छ। मतलब के भन्छ आत्मनिर्भर गरेर चाहिँ के भन्छ मतलब आफ्नो करेज, आफ्नो त्यो विलले के भन्छ डिफिकल्ट सिचुएसनलाई चाहिँ फेस गर्नलाई चाहिँ भन्ने गर्छ टु बाइट अ बुलेट भनेर। सो हाम्रो अप्सन बी चाहिँ राइट हुन्छ है। त्यस्तै नेक्स्ट क्वेसन हेरौँ त, he was accused, he was accused. हेर एक्युज्ड वर्डसँग चाहिँ हाम्रो जहिले पनि के आउँछ, एक्युज जब चाहिँ हेरिहाल्छु नि, accused always followed by, always followed by कुन वर्डले चाहिँ हाम्रो एक्युज चाहिँ फलो हुन्छ भनेपछि अफले है। एक्युज पछि चाहिँ हाम्रो अफ आउँदै गर्छ है। So he was accused of भइदिन्छ है, अप्सन ए चाहिँ राइट हुन्छ है। त्यस्तै अब चाहिँ हामी नेक्स्ट क्वेसन हेरौँ त, ट्रान्सफर्मेसन के भन्छ ट्रान्सफर्म करेक्टली। अच्छा ट्रान्सफर्म के भन्छ ट्रान्सफर्म गर्नु छ, हाम्रो एउटा सेन्टेन्स दिएको छ त्यसलाई है। As soon as he saw the tiger he ran away है। अब हेर त ट्रान्सफर्म गर्नलाई चाहिँ हामी के गर्छौँ भनेपछि एज सुन एजलाई चाहिँ हामीले के ट्रान्सफर्म गर्छौँ, केमा, सुन एजलाई चाहिँ हामी ट्रान्सफर्म केमा गर्नुपर्ने हुन्छ, नो सुनरमा है। एज सुन एज चाहिँ केमा ट्रान्सफर्म भइदिन्छ, नो सुनरमा। अनि त्यसपछि चाहिँ के हुन्छ, he स चाहिँ हाम्रोमा के भइदिन्छ यसमा, यो चाहिँ हाम्रो केमा चेन्ज गर्न मिल्छ, यसलाई हामीलाई दुईवटा अप्सन हुन्छ कि आइदर हामी did he C चेन्जमा चाहिँ चेन्ज गर्न मिल्छ अर ह्याड he cinema है। अब त्यो हाम्रो कन्डिसन हेरेर चाहिँ हेर्नुपर्ने हुन्छ कि। अनि त्यसपछि चाहिँ हाम्रो ध्यान लगाएर चाहिँ हाम्रो के भन्छ सेन्टेन्सलाई बनाउनु पर्ने हुन्छ है। सो अब चाहिँ हामी हेरौँ त, अब हामी चाहिँ कुन के भन्छ हाम्रो के हुन्छ हेर त। अब यो जुन हामीले चेन्ज के के यो फर्मेटमा चेन्ज गरेर चाहिँ हेरौँ त हाम्रो कुन एन्सर मिलेको छ। एज सुन एजलाई चाहिँ हामी के भन्छ नो सुनर, त्यसपछि के भइदिन्छ he के भन्छ he स छ, he स छ भनेपछि यसलाई चाहिँ हामी he स चाहिँ हाम्रो पास्टमा छ भनेपछि हामीले did लगाउनु पर्ने हुन्छ है। नो सुनर did he के भन्छ सी भइदिन्छ, did he see the tiger than, त्यसपछि हामी जस्तो छ त्यस्तै लेख्नुपर्ने हुन्छ, he ran away है, he ran away है। सो हाम्रो कुन अप्सनसँग मिलिरहेछ, no sooner did he see the tiger, no sooner did he saw छ भनेपछि यो हुँदैन, सी छ see the tiger than he ran away, option B चाहिँ हाम्रो राइट हुन्छ है। त्यस्तै नेक्स्ट क्वेसन हेरौँ त, यहाँ चाहिँ के भनेको छ वुड you mind. अच्छा वुड you mind छ भनेपछि यो चाहिँ हाम्रो के थाहा छ भनेपछि हामीले चाहिँ वुड you mind भन्ने चाहिँ हामी के बुझ्छौँ भनेपछि यो वुड you माइन्डले चाहिँ जहिले पनि हेर्छौँ भनेपछि यो एउटा चाहिँ हाम्रो कस्तो खालको चाहिँ सेन्टेन्स हुन्छ भनेपछि यो एउटा चाहिँ हाम्रो के भन्छ पोलाइट रिक्वेस्ट गरिरहेको छ है, पोलाइट रिक्वेस्ट गरिरहेको छ। र पोलाइट रिक्वेस्टमा चाहिँ हामीले के भनेको छ, always followed by a gerund, जिरनलाई चाहिँ फलो गर्छ रिक्वेस्टहरूको केसमा चाहिँ हामी जिरन युज गर्छौँ। अनि जिरन भनेको के हुन्छ, केही होइन हाम्रो भर्बको आइएनजी फर्म है, भर्बको आइएनजी फर्म। सो यहाँ चाहिँ के भन्छ would you mind opening the door है। त्यस्तै नेक्स्ट क्वेसन के छ, चेन्ज इन्टु कम्पेरेटिभ डिग्री है। चेन्ज इन्टु कम्पेरेटिभ डिग्री भनेर भनेको छ, चेन्ज इन्टु कम्पेरेटिभ डिग्री। अब चाहिँ हाम्रो के दिएको छ, यो चाहिँ हाम्रो पहिला जुन सेन्टेन्स दिएको छ त्यो हाम्रो सुपरलेटिभ सेन्टेन्स छ। हेर त iron is most useful metal भनेर भनिदिएको छ। अब मिनिङ नचेन्ज गरेर चाहिँ हामीलाई त्यसलाई कम्पेरेटिभ फर्ममा चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ भने हाम्रो यो जुन दिएको छ त्यो हाम्रो एउटा सुपरलेटिभ फर्ममा छ, सुपरलेटिभ फर्मेटमा छ है। सो यसलाई चाहिँ हामी के भन्छ कम्पेरेटिभमा चाहिँ कसरी चेन्ज गर्छौँ भनेपछि त्यसमा चाहिँ हामी के युज गर्छौँ, जस्तो यहाँ चाहिँ मस्ट छ नि, मस्टलाई हटाएर चाहिँ के भन्छ मस्ट युजफुललाई हटाएर हामी, किनकि हामीले कम्पेयर गर्नुपर्ने हुन्छ भनेपछि हामीले चाहिँ कम्पेयर फर्ममा चाहिँ मोस्ट युजफुलले चाहिँ हामी के गर्छौँ मोर युजफुल द्यान युज गर्नुपर्ने हुन्छ है। द्यान यसले के भइदियो, के भएर त मोस्ट युजफुल छ, अब मोर युजफुल द्यान भनेको हामी कसैसँग कम्पेयर गरिरहेको छौँ है, यस्तो फर्मेटमा आइदियो। अब चाहिँ हेर त यसलाई चाहिँ हामी लेख्छौँ भनेपछि बनाउँछौँ भनेपछि के भन्छ कसरी बन्छ भनेपछि हामीले यसलाई हेरौँ त, आइरन is more, अब हेर मोस्ट युजफुललाई चाहिँ हटाएर अब more useful than त्यसपछि हेर त, अब केहीसँग त हामी कम्पेयर गरिरहेको छौँ नि, केहीसँग कम्पेयर गर्दा चाहिँ हामीले चाहिँ के युज गर्छौँ भनेपछि अब हामी अब ध्यान लगाइदियो भनेपछि अब ध्यानसँग कम्पेयर गर्ने एनी अदर्स मेटल भनेर चाहिँ हामीले भन्न मिल्छ है। किनभने यहाँ मोस्ट युजफुल छ भनेपछि त्यो सबैभन्दा बढी युजफुल छ भनेपछि त्यो मोस्ट भनेको सबभन्दा बढी छ भनेपछि अरूभन्दा पनि त भइहाल्यो नि। सो ध्यान एनी अदर भइदिन्छ है मेटल भनेर हाम्रो अप्सन ए चाहिँ राइट हुन्छ है। त्यस्तै अब नेक्स्ट क्वेसन हेरौँ त, हाम्रो चाहिँ सरी यो 12सम्म चाहिँ हाम्रो के भन्छ यो भइदियो। अब यसमा चाहिँ हामीलाई बुझाउनु थियो, त्यही भएर चाहिँ मैले यसलाई के भन्छ डिफ्रेन्ट स्लाइड बनाएर चाहिँ यहाँ चाहिँ के भन्छ सल्भ गरेको थिएँ। बाँकी के भन्छ हाम्रो जुन प्यासेज छ त्यसलाई चाहिँ हामी डाइरेक्ट यो क्वेसन मोडल सेटमै सल्भ गरौँ है। सो यहाँ प्यासेजमा चाहिँ के भनेको छ, प्यासेज चाहिँ read the following passage and answer the given question है। अनि यो चाहिँ प्यासेज जुन चाहिँ हाम्रो न्यानो टेक्नोलोजीमा छ है, न्यानो टेक्नोलोजीको बेसमा चाहिँ क्वेसन छ भनेपछि अब यसमा चाहिँ हेर त क्वेसन पहिला नै हामीले चाहिँ यो तिमीहरू मैले त यो प्यासेज पढिसकेको छु, तब पनि फेरि हेरौँ यो प्यासेज चाहिँ के भन्छ तिमीहरूलाई चाहिँ पहिला पनि मैले भनेको छु क्वेसन के गर्नु, प्यासेज सल्भ गर्नुभन्दा अघि चाहिँ तिमी क्वेसन सल्भ के भन्छ पढिहाल्नु है, अनि त्यसपछि प्यासेज पढ्नु, जसले गर्दा तिमीहरूले चाहिँ धेरै एन्सर चाहिँ फर्स्टै टाइम चाहिँ प्यासेज पढ्दा चाहिँ भेटिहाल्छ, सेकेन्ड टाइम पढ्दा अझै एन्सरहरू भेट्दै जान्छ है। सो त्यसरी चाहिँ गर्नुपर्ने हुन्छ। सो सबभन्दा पहिला क्वेसन के छ, what does nanotech के भन्छ what does nano technology essentially involve. त्यसपछि according to passage and application of nano technology is what is the के भन्छ concern rise in the advance of the nano advent of nanotechnology, the phrase के भन्छ molecular nanotechnology refers to. अच्छा यो चारवटा सेन्टेन्स छ। अब यो चाहिँ हामी चारवटा सेन्टेन्स मैले चाहिँ पढिसकेको क्वेसन, अब यसबाट हामी प्यासेज पढौँ है। त्यसपछि अब प्यासेजमा चाहिँ हामीले के भनेको छ फर्स्ट के भन्छ nano technology is manipulated of matter on an atomic molecules and super molecule scale. यहाँ चाहिँ भनिदिएको छ। हेर मलाई चाहिँ फर्स्टमा चाहिँ फर्स्टको चाहिँ एन्सर मलाई चाहिँ यहीँ भेटिहाल्यो है, एटोमिक मोलिक्युल एन्ड सुपर के भन्छ सुप्रा मोलिकुलर स्केल भनेर भनिदिएको छ है। सो यहाँ चाहिँ के भन्छ manipulation of the matter on के भन्छ matter on an atomic molecule and supra molecular scale भनेर भनिदिएको छ। अनि what does nano technology essentially involve, so nano technology essentially के भन्छ essentially involve manipulating matters on an atomic and molecular scale. Option B चाहिँ यसको राइट हुन्छ। त्यस्तै अब चाहिँ के भन्छ अगाडि पढौँ द के भन्छ इसेन्सियली वाइडली के भन्छ wide spread description of nano technology refers to the particular के भन्छ particular technology goal of precise manipulating of atomic atoms and molecules for the of micro scale के भन्छ micro scale production, also now referred to as the molecular nanotechnology. Option यो के भन्छ refer to as के भन्छ molecular nanotechnology, यसको चाहिँ पनि मलाई भेटिहाल्यो। हेर त के भन्छ यहाँ चाहिँ के भनिदिएको छ मलाई यो क्वेसनको चाहिँ मलाई चाहिँ के भनिदिएको छ यहाँ पढौँ भनेपछि यहाँ चाहिँ particular nanotechnology precisely manipulating atoms and molecules, हेर precisely manipulating atoms and molecules for the fabric micro scale product भनेर अप्सन बी चाहिँ यसको पनि राइट हुन्छ। त्यस्तै अब चाहिँ अगाडि क्वेसन अगाडि चाहिँ फेरि पढौँ त हामी। त्यसपछि के भन्छ it has a potential to create many new materials and device with a vast range of applications such as nano medicine, nano electronics, biomaterials and energy production. यसको पनि एन्सर मलाई भेटिहाल्यो, application of nano technology, nano medicine and nano materials, option C चाहिँ राइट हुन्छ। त्यसपछि what is the concern rise in the advent of nano technology. अब अगाडि पढौँ। On the other hand nano technology rise many of the same issue as any new technology, including concern about the toxicity and environmental impact. Toxicity and environmental impact of nano के भन्छ materials भने चाहिँ हाम्रो अप्सन यसको पनि म हेर प्यासेजमा चाहिँ के गर्नु, प्यासेजमा चाहिँ हामीले पहिला हामी के गर्छौँ पहिला नै प्यासेज पढ्न थाल्छौँ है, त्यस्तो नगर्नु, पहिला चाहिँ क्वेसन पढिहाल्नु। क्वेसन पढेपछि तिमीलाई थाहा हुन्छ कि के हामीले चाहिँ खोज्नु छ, अनि फर्स्टैपल्ट हामी खोज्दा चाहिँ हामीले धेरै एन्सरहरू भेट्न थाल्छ के, त्यही भएर चाहिँ हामीले पहिला चाहिँ क्वेसन पढिहाल्नु, त्यसपछि एन्सर निकाल्नु है। सो हाम्रो चाहिँ के भन्छ सेट 3 पनि हाम्रो सक्यो। अब हेर हामीसँग टाइम त्यति छैन कि हामी चाहिँ के भन्छ पुरा 50वटा 50 सेटको नै सल्युसन लिएर आउँ भनेर, हामीसँग जति हुन्छ त्यति लिएर आउँछु। तर तिमीहरूलाई चाहिँ प्र्याक्टिसको लागि चाहियो भनेपछि तिमीहरूले भनेको फर्म चाहिँ डिस्क्रिप्सनमा दिएको हुन्छ, त्यो फर्म फिल गर अनि के भन्छ विथिन 24 our तिमीलाई चाहिँ के भन्छ हाम्रो जुन साथीहरू छ जुन आइओईमा पढिरहेछ, अब उनीहरूले खासमा त्यो के भन्छ फर्म त्यो खोलेको छ, किनभने क्वेसन कलेक्ट आइओईको क्वेसन कलेक्ट गर्ने काम उनीहरूको नि थियो के। अब जति क्वेसनहरू भएछ सो त्योहरूले तिमीहरूलाई एक्सेस दिइहाल्छ है। सो आजको लागि यति नै, फेरि पनि हामी अर्को सेटमा पनि भेटौँला। Thank you.